सबैजनामा नमस्ते। यति बेला तपाईहरुमध्ये सबैजनाको नयाँ सेसन स्टार्ट भइसक्यो होला। तपाईहरु नयाँ कक्षामा जानुभयो होला, नयाँ किताब तपाईहरुले लिनुभयो होला, नयाँ कापीको सुगन्ध, नयाँ किताबको सुगन्ध, यो यति बेलाको समय तपाईहरुको एकदमै रमाइलो समय हुन्छ। यस कुरालाई एकदमै मजाले इन्जोय गर्नु होला, यस कुरालाई एकदम मजाले आनन्द लिनु होला। आज म तपाईहरु सामु एउटा सानो मेसेज लिएर यहाँ उपस्थित भएको छु, जुन मेसेज भनेको हामीले आजभन्दा 4 महिना अगाडि कक्षा 10 को भनेको एसईई एक्जाम दिँदै गरेका विद्यार्थीहरूलाई सहयोग गर्ने हिसाबले हामीले यो च्यानल स्टार्ट गरेका थियौँ र कक्षा 8 को केही भिडियो, कक्षा 10 का केही भिडियो अपलोड मात्र गरेर हामीले कक्षा 10 का विद्यार्थीहरूलाई सहयोग गर्ने कोसिस गरे तापनि हामीले पूर्ण रूपमा भने उहाँहरूलाई सहयोग गर्न सकिएन। तर यस वर्षबाट भने हामी कक्षा 6 देखि कक्षा 12 सम्मको सम्पूर्ण विद्यार्थीहरूलाई यही युट्युब च्यानल मार्फत हामी सहयोग गर्ने प्रतिबद्धताका साथ आज म यहाँ उपस्थित भएको छु। मेरो यस जर्नीमा तपाईहरुले मलाई आजसम्म साथ दिँदै आउनु भएको छ र आशा गर्छु आजभन्दा पछाडि पनि तपाईहरुले मलाई साथ दिनुहुनेछ। म आज तपाईहरुसँग एउटा सानो मेसेज लिएर के आएको छु भन्दा, तपाईहरुले मलाई यति बेला तपाईहरु कुन जिल्लाबाट हुनुहुन्छ, तपाईहरु कुन क्लासमा हुनुहुन्छ, तपाईहरु चाहिँ कुन विद्यालयबाट हुनुहुन्छ, तपाईहरुको नाम यो सहित तपाईहरुले मलाई के गर्नु होला, तपाईले मेरो युट्युबको यसै भिडियोको मुनिपट्टि तपाईहरुले कमेन्ट गरेर मलाई बताउनु होला, जसको कारणले गर्दाखेरि अबको आगामी भिडियोहरू हामी सबैभन्दा पहिला कुन कक्षाका लागि हामीले लिएर आउँदाखेरि ठिक हुन्छ भन्ने कुरा हामीलाई थाहा हुन्छ। अब आजबाट हामी रेगुलरली कक्षा 8, 9, 10 को स्टुडेन्टहरूको लागि रेगुलर भिडियो लिएर आउनेछौँ। असार महिनापछि हामी क्लास 11 र 12 को दुवै विद्यार्थीहरूलाई पनि भिडियो लिएर आउनेछौँ र हाम्रो चाहिँ नेक्स्ट मन्थबाट चाहिँ हामी क्लास 6, 7 को विद्यार्थीहरूको लागि पनि हामी भिडियो लिएर आउनेछौँ। त्यसकारण सम्पूर्ण विद्यार्थीहरूले, सम्पूर्ण अभिभावकहरूले, जो जसले मेरो यो भिडियो हेरिरहनु भएको छ, तपाईहरुले मलाई यस भिडियोको तलपट्टि तपाईहरु कुन जिल्लाबाट, कुन विद्यालयबाट, कति कक्षामा तपाईहरु पढ्दै हुनुहुन्छ र इभन तपाईलाई सबैभन्दा अप्ठ्यारो लाग्ने विषय के हो, यो कमेन्ट गरेर मलाई सहयोग गरिदिनु होला। धन्यवाद।